नमस्कार सबैलाई। आज फेरि हामीले फोरेक्सको नयाँ भिडियो लिएर आइसकेको छौँ। आजको टपिक हो आफैले प्याटर्न, आफ्नो लागि युनिक प्याटर्न कसरी बनाउने त्यो कुरा म सिकाउन जाँदैछु। किन भन्दाखेरि मार्केटमा हजुरहरूले जति पनि प्याटर्नहरू भेट्नुहुन्छ, कुनै सर्टेन टाइम काम गरेको जस्तो लाग्छ, फेरि काम गर्न छोड्छ, कुनै कामै गर्दैन, कुनै हजुरहरूलाई सेन्सै गर्दैन। त्यसकारण अब आफैले कसरी डिराइभ गर्ने त है, यसमा चाहिँ अरूको कपी क्याट नभइकन आफै इनोभेटिभ बनेर कसरी प्याटर्न डेभलप गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ ब्रिफली गरिदिन्छु, खासै गाह्रो छैन। त्यसकारण हामीले सुरु गरिहालौँ। योभन्दा अगाडि हामीले अलिकति प्याटर्न डेभलप गर्नुभन्दा अगाडि चाहिने कुरा है, इन प्याटर्न आउट प्याटर्न, यो दुईटा चाहिँ हामीले क्लियरली बुझ्नु पर्यो है। यो मैले यता नेप्सेको च्यानलमा मैले यो भिडियो हालेको पनि छु, यसको म यहाँ चाहिँ अलिकति ब्रिफली गर्छु यो कुरा। जस्तै मार्केटमा दुईटा प्याटर्न मात्रै हुन्छ, के अप के डाउन। हेर्नुहोस् है, 1 2 3, यो भनेको यो 1 2 3 मैले किन नाम दिएँ, यो फिक्स्ड हुन्छ, higher high, higher low, higher high। अब यो फिक्स्ड हुन्छ, के हो, lower low, lower high, lower low, simple है। पहिला बेसिक प्याटर्न आफूले बनाउनुभन्दा अगाडि थाहा पाउनुपर्ने मुख्य कुराहरू। यो चाहिँ के हुन्छ, माथिबाट यसरी आयो भने लोवर लो हुन्छ, तलबाट कन्टिन्यू भयो भने हायर लो हुन्छ, त्यही भएर यो फिक्स छैन। त्यसकारण यो फिक्स्ड भएको पोइन्टहरूलाई चाहिँ हामीले के भन्छौँ, इन प्याटर्न भन्छौँ। सिम्पल मार्केटमा हेर्ने सिम्पल प्याटर्नमा दायाँ बायाँ केही पनि हेर्नु परेन है। अब यो बाहेक त्यो बाहेक जुन चाहिँ फिक्स्ड पोइन्ट छैन त्यो चाहिँ हाम्रो के भयो, आउट प्याटर्न भयो। जस्तै ल हेरौँ, यहाँ कतिवटा अप प्याटर्न छ, कतिवटा डाउन प्याटर्न छ। सिम्पल, एउटा अप प्याटर्न छ, एउटा डाउन प्याटर्न छ, त्यो बाहेक अरू प्याटर्न छ यहाँ छैन। भनिसकेपछि यो तिनवटा प्याटर्न त फिक्स्ड भयो, 1 2 3। यो डाउन प्याटर्नको 1 2 3, higher high, higher low, higher high, lower low, lower high, lower low. भनेपछि यो बाँकी के त, अब यसलाई नाम दिनको लागि हाम्रो आफैमा प्याटर्न त होइन, यो फिक्स त छैन, lower low, higher high, higher low, त्यसरी प्याटर्न हेरेर फिक्स गर्न त मिल्दैन। यसको लागि के हेर्न पर्यो, कि हामीले यसरी पास्ट हेर्न पर्यो कि फ्युचर हेर्न पर्यो। अब यो पास्ट हेर्दाखेरि के छ, यो लो ब्रेक गरेको भएर लोवर लो भयो। भनेपछि यो नाम यो आफैमा यसको यो नाम होइन, यसलाई हामीले कसरी डिराइभ गऱ्यौँ, अगाडिको खुट्टा, यो खुट्टा हेरेको छ नि, त्यसलाई अगाडिको खुट्टासँग कम्पेयर गरेर लोवर लो लेख्यौँ। भनेपछि यसरी लेख्न पर्ने खालको प्याटर्नलाई हामीले के भन्छौँ, आउट प्याटर्न। आउट प्याटर्नको पोइन्ट भयो क्लियरली है। क्लियरली यो कुरा बुझ्यो भने आफैले प्याटर्न डेभलप गर्न सकिन्छ, अलिकति इनोभेटिभ माइन्ड है त्यो चाहिन्छ यहाँ। ल हेर्नुहोस्, भनेपछि क्लियरली बुझ्यो होला। अब जस्तै यो, अब यो के भयो त, यो हाम्रो आफै प्याटर्नमा त छैन। यो अब जस्तै lower lower high lower low भयो, यो के भयो त है। यसको लागि हामीले कि पास्ट हेर्न पऱ्यो, पास्टको यो हाई ब्रेक गरेको छैन होइन। अब यो अलिकति तल गएको थियो भने हाम्रो यो के हुने भयो, फेरि लोवर हाई हुने भयो होइन। किन भन्दाखेरि यसले के गर्यो, फ्युचरमा यो लो ब्रेक गरेर तल कन्टिन्यू गर्यो। भनेपछि यसलाई के हुनु भयो, पास्ट या फ्युचर हेरेर नाम दिन पऱ्यो यसलाई। त्यसकारण यो पनि के भयो, आउट प्याटर्नको पोइन्ट भयो है। प्याटर्न आफैमा नाम आउनु पऱ्यो कि इन प्याटर्न हुनको लागि। यो त के भयो, दायाँ बायाँ पास्ट र फ्युचर हेरेर नाम दिन पऱ्यो नि त यो दुइटा पोइन्टलाई, त्यही भएर यो के भयो, आउट प्याटर्नको पोइन्ट भयो है। अर्को कुरा ल, जस्तै यो हाम्रो के भयो, 1 2 3 इन प्याटर्न भयो। अब यो के भयो, अब यो यहाँबाट मैले स्टार्ट गरेँ भने, यहाँबाट मैले 0 मानेँ भने 1 2 3 आफैमा प्याटर्न बन्यो, दायाँ बायाँ हेर्न परेन। पास्ट या फ्युचर हामीले हेर्न पऱ्यो त परेन नि त। प्याटर्न हेऱ्यो, higher higher low higher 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 low higher high, 1 2 3 1 2 3, simple. Pattern आफैमा हेरेर नाम दिन सकियो भने इन प्याटर्न, दायाँ बायाँ हेरेर नाम दिन पऱ्यो भने आउट प्याटर्नको पोइन्ट। यति कुरा बुझेपछि अब हामीलाई मार्केट बुझ्नको लागि एउटा स्टेप हामी रेडी भइसक्यौँ। खोज्नु पऱ्यो मार्केटमा है, जस्ट प्याटर्नमा हेर्न सिक्न पऱ्यो है। त्यो हरियो रातोमा उफ्रिने होइन कि नेप्से जस्तो होइन, नेप्सेमा त हरियो रातो गर्दा डुबिन्छ, झन् फोरेक्समा पनि त्यसरी उफ्रियो भने त गयो मान्छे है त। ल अब त्यो पछि हेरौँ, यो नेप्सेलाई पनि काम लाग्ने भिडियो यो। अब हामीले अर्को बुझ्न पर्यो, जस्तै यहाँ हेरौँ है, सिम्पल हाम्रो 16वटा पोइन्ट हुन्छ। म 16वटै यहाँ यो भन्नलाई टाइम लाग्छ, त्यही भएर म एक दुईवटा एक्जाम्पल मात्रै दिन्छु। जस्तै पोसिबिलिटीहरू हाम्रो के के हो, एउटा हो इन अप इन डाउन भनेको के, ल हेरौँ है, in up pattern in down pattern, यहाँबाट सुरु गर्नु है। जस्तै मैले यसलाई एउटा प्याटर्नमा जोडिदिएँ र यहाँबाट यति यहाँबाट सुरु गरौँ है। यो के भयो, अप प्याटर्न भयो, अनि यो के भयो, डाउन भयो। अब यो इन इनको अर्थ के त, इन इनको अर्थ चाहिँ यो यसको स्टार्टिङ पोइन्ट के छ त, यसको स्टार्टिङ पोइन्ट आउट हो कि इन हो? पास्टबाट हेर्दाखेरि ए lower low lower high lower low थ्रीमा पऱ्यो, त्यही भएर यो के भयो, इन भयो, इनबाट स्टार्ट भयो यो अप प्याटर्न होइन। अब यो इन डाउन, यो किन इन डाउन भयो भन्दा यसको स्टार्टिङ पोइन्ट हेर्नु त, स्टार्टिङ पोइन्ट के छ, 1 2 3, यो पनि थ्रीबाट स्टार्ट भयो, यो पनि थ्रीबाट स्टार्ट भयो, त्यस कारण के भयो, इन अप इन डाउन है। अब अर्को हेरौँ ल, जस्तै मानौँ इन अप आउट डाउन भयो भने कस्तो हुन्छ त, ल हेरौँ है त। यो हाम्रो यहाँ मैले एउटा इन अप बनाएँ, त्यसपछि मैले यहाँ मार्केटलाई अलिकति यसरी लिएर आएँ भने 1 2 3 भयो। यो अलिकति मिलेन, यसलाई म अलिकति मिलाउँछु, यहाँ ठ्याक्क आउट बनाउनु दिनु है। यो हाम्रो भयो इन अप, त्यसपछि हामीले यसलाई अब आउट बनाउनु पर्यो भने ल अब चाहिँ भएन, के भयो, यो स्टार्टिङ पोइन्ट हेरौँ त, यो स्टार्टिङ पोइन्ट के भयो, 1 2 3 मा पर्यो, त्यही भएर यो के भयो, यहाँ यसलाई हामीले जिरोबाट स्टार्ट गऱ्यो 1 2 3 इन अप भयो, किन भन्दा यसको स्टार्टिङ पोइन्ट चाहिँ अघिल्लो प्याटर्नको 3 मा पर्यो। अब यहाँ डाउन प्याटर्न कहाँ छ, यहाँ छ, यो कतिमा पर्यो त, यो अगाडिको 1 2 3 मा पर्यो या कुनै प्याटर्नको 1 2 3 मा छ स्टार्टिङ पोइन्ट? छैन। राम्रोसँग हेरौँ है, किन भन्दा यो अगाडि कुनै पनि प्याटर्न होइन, यो हाम्रो के भयो, प्याटर्नको पोइन्ट भएन, त्यस कारणले अब यो के भयो हाम्रो, यसमा कुनै पनि प्याटर्न नपरेपछि आउट प्याटर्नको पोइन्ट भयो। अब यसलाई के भन्छौँ हामीले, स्टार्टिङ पोइन्टमा 1 2 3 नपरेपछि अब हामीले के भन्छौँ यसलाई, इन अप आउट डाउन है। सिम्पल मार्केटमा खोज्ने चाहिँ यसरी हो प्याटर्न बनाउन। पहिला राम्रोसँग सिक्नुहोस् है, मैले यहाँ के बुझाइराखेको छु भन्ने कुरा अलिकति डिटेलमा है। अब जस्तै यो पोइन्ट इन बनाउनको लागि के गर्नु पर्थ्यो, यहाँबाट आयो होइन, यहाँबाट आयो, यो सिधै यहाँ स्ट्रक्चर ब्रेक नभइकन यसरी तल आएको भए के हुन्थ्यो, यहाँबाट स्टार्ट गर्दाखेरि 1 2 3 हुन्थ्यो, यो सबै इनमा हुन्थ्यो होइन। अघि नै हामीले बनाएको इन अप इन डाउन, तर यहाँ त के भयो, स्ट्रक्चर ब्रेक भयो, यसरी अप आएको थियो अनि यसरी भयो, स्ट्रक्चर ब्रेक भयो। त्यो भइसकेपछि के भयो, यो हाम्रो प्याटर्नबाट बाहिर पऱ्यो यो पोइन्ट र यो पोइन्ट। अरू पोइन्ट चाहिँ हाम्रो के छ, एउटा अप प्याटर्न छ, एउटा डाउन प्याटर्न छ, एउटा अप प्याटर्न 1 2 3, एउटा डाउन प्याटर्न 1 2 3, यो बाँकी रहेको पोइन्ट भनेको आउट प्याटर्नको पोइन्ट भयो है। यति कुरा क्लियरली बुझ्यो भने अब हामी के भयो, प्याटर्न बनाउनको लागि रेडी भयौँ। अब यसरी अरू के के हुन्छ त यसको, जस्तै आउट अप आउट डाउन होइन, आउट अप इन डाउन जे बनाउँदा नि हुन्छ। यो आउट र इनसँग जोडेर जेसँग जोडेर जुन चाहिँ रिपिटेडली भेटिन्छ त्यसैलाई हामीले अलिकति मार्केटमा नोटिस गर्ने हो। जस्तै ल हेरौँ है त, अब चार्टमै गएर हेरौँ। अब यति भनिसकेपछि के गर्नु पर्यो हजुरले यहाँ, अब त्यस्तै आउट दुईवटा कि out up in down, in up in out down है, कुनै एउटा आउटसँग जोडेर हेऱ्यो भने चाहिँ त्यो हामीलाई अलिकति मार्केटमा खोज्न पनि सजिलो हुन्छ र काम गर्न पनि सजिलो हुन्छ है। एउटा चाहिँ आउटको कि इन अप आउट डाउन, कि इन आउट इन डाउन होइन, कि इन आउट इन अप यस्तो खालको होइन, के अरे कि इन डाउन आउट अप, यसरी एउटा चाहिँ आउटको भयो भने है त। ल हेरौँ, जस्तै यहाँनिर हेरौँ है त, कुनै एउटा नर्मली एउटा प्याटर्न बनाउँ हामीले। यहाँ मैले ब्रस युज गर्छु है, इएमए क्रस 9 18 थाहा छँदैछ सबैलाई। जस्तै मैले यहाँबाट सुरु गरेँ, तल आयो माथि गयो, तल आयो, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई, अनि मार्केट तल गयो। ल हेर्नुहोस्, यसमा डिटेलली हेरौँ है त, सरी, ल हेरौँ, अलिकति म जुम गरिदिन्छु। यो कतिवटा डाउन बनाएँ मैले, कतिवटा अप बनाएँ, एउटा डाउन छ, एउटा अप छ। अब यसको स्टार्टिङ पोइन्ट यो हाम्रो प्याटर्नमा परेको हो, योभन्दा अगाडि 1 2 3 बाट आएको छ, हेर्नुहोस् त, 1 2 3बाट कुनै आएको छ? छैन है। 1 2 3बाट भनेको कि यसरी जोडिन पर्थ्यो, 1 2 3 हुन्थ्यो, कि माथिबाट कन्टिन्यू भएर यसरी हाम्रो यो डाउन प्याटर्न बन्न पर्थ्यो, 1 2 यसरी 2मा जोडिन पर्थ्यो कि कन्टिन्यू हुनको लागि, कि रिभर्स हुनको लागि 1 2 3, कि अप प्याटर्नको 3मा जोडिन पर्थ्यो कि डाउनको 2मा जोडिन पर्थ्यो। तर यो त योभन्दा अगाडि यस्तो खालको प्याटर्न फर्मेसन भएको छैन, त्यही भएर त्यो पोइन्ट के भयो हाम्रो आउट भयो है। राम्रोसँग हेरौँ है त, यसमा अझै अलिकति क्लियर गरौँ। यसलाई मैले डिलिट गर्छु। ल, भनेपछि यो के भयो, यो आउट भयो, यसको नाम दिन मिलिहाल्यो 1 2 3। त्यसपछि यो अपको हाम्रो के भयो, यो अप चाहिँ हाम्रो के भयो, इन भयो, किन भन्दा यसको स्टार्टिङ पोइन्ट 3मा पर्यो, 1 2 3। अब यो 3बाट के भयो, यो स्टार्ट भयो, त्यही भएर के भयो, यो आउट चाहिँ हाम्रो 1 2 3मा परेन, स्टार्टिङ पोइन्ट यो डाउनको, त्यही भएर यो आउट भयो, आउट डाउन इन अप। यो किन इन भयो, यो डाउनको चाहिँ 3मा जोडियो यसको स्टार्टिङ पोइन्ट, त्यही भएर के भयो, इन भयो। भनेपछि आउट डाउन इन अप पछि मार्केट के भएको छ, डाउन क्रस पछि तल गएको छ। मैले अहिले हजुरलाई सिकाउने भनेको प्याटर्न बनाउनु मात्र हो, कहाँ इन्ट्री गर्ने कहाँ एक्जिट गर्ने त्यो होइन, जस्ट एउटा मुभमेन्ट क्याच गर्नको लागि मात्रै है। यो इन्ट्री एक्जिट आफै बनाउने हो है त। अब जस्तै यस्तै कुरा चाहिँ अब फेरि रिपिटेडली छ कि छैन, के छ, यो ब्याक टेस्ट गर्नु पऱ्यो क्या यसमा। एटलिस्ट 40 50 100वटा होइन, यो एउटा रिपिटेडली प्याटर्नमा यसरी हेर्न पर्यो। जस्तै 50वटामा तपाईँको 30वटा 35वटा चाहिँ यसरी तल गएको छ भने यसको लागि के भयो अरे, सेलिङ अपर्च्युनिटी राम्रो बन्न सक्छ। 30वटा जस्तो माथि गएको छ भने 20वटा तल झरेको छ भने बाइङ अपर्च्युनिटी राम्रो बन्न सक्छ। यो आफै गर्ने कुरा हो यो है। कतै यो प्याटर्न खोजिरहन धाइरहन पर्दैन, यति कुरा बुझ्यो भने इन र आउट मात्रै बुझ्यो, अप प्याटर्न र डाउन प्याटर्नमा हेर्न मात्रै जान्ने हो भने आफै प्याटर्न डेभलप गर्न सकिन्छ। जस्तै अझै हेरौँ ल है, त्यो पछि अब मलाई पनि टाइम लाग्न सक्छ खोज्नलाई। ल हेरौँ है त, आउट अप इन डाउन छ हाम्रो। ल हेरौँ, फेरि यहाँ पनि एउटा सानो देखिएको जस्तो छ, योभन्दा अगाडि छ कि छैन त्यो पनि हेरौँ। Out up in down, out up in down, ल हेरौँ है त यहाँबाट out down in up, sorry out down in up रहेछ, आउट डाउन इन अप। ल यहाँनिर एउटा देखिएको छ, यो हेरौँ है। जस्तै यो हाई ब्रेक गरेको छैन, मैले यहाँबाट स्टार्ट गरेँ भने डाउन क्रस छ, अप क्रस छ, अनि फेरि के छ, डाउन क्रस छ, अनि फेरि यहाँ के छ, यसरी एउटा अप प्याटर्न देखिएको छ। ल हेरौँ है, सेम पर्फेक्ट ठ्याक्क यस्तै क्लियरली नभेटिन सक्छ, यसरी अलिकति उ गरेर खोज्न पर्ने हुनसक्छ। ल हेरौँ है, यहाँ अलिकति मैले यसरी जुम गरिदिन्छु। डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, डाउन प्याटर्न हो। डाउन प्याटर्नको स्टार्टिङ पोइन्ट भनेको हाम्रो 1 2 3मा पऱ्यो। यो हाई ब्रेक गरेको भए अप प्याटर्न हुन्थ्यो, तर यो अप प्याटर्न पनि छैन किनभने यो लो ब्रेक गरेको छ है। राम्रोसँग बुझौँ, अप प्याटर्न हुनलाई हाम्रो जस्तै यसलाई हामीले अप प्याटर्न भन्छौँ कि यसलाई हामीले अप प्याटर्न भन्छौँ, यसलाई भन्छौँ नि त। भनेपछि यसको स्टार्टिङ पोइन्ट यहाँबाट भयो, यहाँबाट हेर्दाखेरि यो कुनै एङ्गलबाट पनि अप प्याटर्न बनेन, यसरी तल आएको छ, यो अप प्याटर्न त भएन, भनेपछि 1 2 3मा त परेन त्यो। भनेपछि के भयो, यो आउट भयो, आउट 1 2 3 डाउन। अब अहिलेको जस्तो होइन, ल राम्रोसँग हेरौँ यहाँ 1 2 3। अब यो 3बाट 0 बनायौँ भने के भयो हाम्रो 1 2 3 है। सिम्पल, यहाँबाटै अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई प्याटर्न बनेको छ। त्यसपछि फेरि के गर्यो मार्केट, अलिकति कन्सल्टेसन बसेर तल झऱ्यो। भनिसकेपछि आउट डाउन इन अपमा हामीले के गर्न सक्दो रहेछौँ त, तल डाउन क्रस दिइसकेपछि एउटा सेलिङ स्ट्राटेजी बनाउन सक्दो रहेछौँ है। यो फेरि दुईवटा मात्रै भनेको, यो अरू पनि खोज्नुपर्छ, यो हेरिरहनुपर्छ यो है। अझै एउटा म क्ल्यारिटीको लागि अझै एउटा म खोजिदिन्छु। जस्तै अलिकति अगाडि गएर खोजौँ है। जस्तै मलाई पनि अलिकति यो टाइम लाग्न सक्छ खोज्दाखेरि। आउट अप इन डाउन भनेपछि आउट डाउन इन अप अलिकति भएन यो, आउट डाउन इन अप Out down, out down, in up, up cross down cross, यहाँ पनि अलिकति छैन, हेरौँ है। Out out down in up, out down in up है। ल राम्रोसँग हेरौँ, यहाँ अझ अलिकति अगाडि जाउँ। आउट डाउन यसरी खोज्न टाइम लाग्छ, यहाँ भित्र पनि कतै छ होला, तर मैले यहाँ क्लियरली नदेखेको भएर म सिधै यसरी अगाडि आइराखेको छु है। नभए यति त के अरे यति टाढा टाढासम्म आउनु चाहिँ पर्दैन, राम्रोसँग खोज्न जाने भने। यो के भयो, यो हाम्रो इन डाउन भयो है, यसमा पनि भएन। र यसरी खोज्दै जाने हो है, टाइम लाग्छ यो कुरा भनेको आजको भोलि हुने कुरा होइन। एकचोटि पत्ता लगाउन जान्ने हो भने यस्ता त जति पनि बनाउन सकिन्छ हामीले। जस्तै आउट डाउन इन अप खोज्दैछौँ, अब आउट डाउन आउट अप खोज्दा नि भयो होइन, इन अप आउट डाउन खोज्दा पनि भयो, त्यसरी है त। भनिसकेपछि अब हाम्रो यतातिर कतै भेटिन्छ कि एकचोटि हेरौँ। आउट डाउन इन अप, ल यहाँनिर छ एउटा, हेरौँ है। जस्तै यहाँबाट हेर्दाखेरि के भयो, यो हाम्रो कि अप प्याटर्नमा पर्न पर्यो कि यसरी डाउन प्याटर्नमा पर्न पर्यो होइन। त्यो हाम्रो परेको छैन भने यो एक्जाम्पल है, अलिअलि क्रस छ, यो ठ्याक्क अलिकति क्रस चाहिँ मिलाएर हेर्नुपर्छ, यो यसरी हेर्नु चाहिँ पाइँदैन, तर मैले एक्जाम्पलको लागि मात्रै। अनि यो पछि के भयो, यहाँ एउटा इन अप बन्छ, यहाँ क्रसेसहरू हेऱ्यो भने त्यसपछिको डाउन क्रसमा के भयो, फेरि एउटा तलको स्विङ दियो। यसरी हामीले के गर्न सक्छौँ, यो प्याटर्न रिपिटेडली बनेको छ, यो प्याटर्नहरूले खोज्दाखेरि रिपिटेडली बनेको छ भने अब हाम्रो के भयो, यो एउटा स्ट्राटेजी बन्यो कि यो पेयरमा। अब यो अर्को पेयरमा फेरि यसरी काम नगर्न सक्छ, पेयर अनुसारको क्यारेक्टर फरक हुन्छ है। त्यसरी चाहिँ हामीले के गर्न पर्यो, हेर्न पर्यो। अब जस्तै कुरा के अरे अलिकति उ गरेर बुझेको हो भने कसरी हेर्न पर्यो, इन र आउट। पहिलो स्टेप भनेको इन र आउट छुट्याउनु जानु पर्यो। इन छुट्याउने कसरी, 1 2 3 up pattern down pattern कोर्ने, 1 2 3 1 2 3 बनाउने, 1 2 3 मा पऱ्यो भने त्यहाँबाट स्टार्ट भयो भने त्यो इन भयो। जस्तै इन अप हुनको लागि त्योभन्दा अगाडि चाहिँ के हुनु पर्यो कि क्लिन अप प्याटर्न या डाउन प्याटर्न हुनु पर्यो, अनि बल्ल त्यो स्टार्टिङ पोइन्ट चाहिँ इन हुन्छ। अब अगाडि क्लिन अप या डाउन छैन भने स्टार्टिङ पोइन्ट के भयो, आउट भयो है। यसरी चाहिँ हामीले प्याटर्नहरू बनाउन सक्छौँ। यसको लागि हाम्रो के चाहियो, मेन कन्सेप्ट भनेको इन प्याटर्न र आउट प्याटर्न कन्सेप्ट चाहियो। र यसरी आफूले ट्राई गरेर ब्याक टेस्ट गरेर स्ट्राटेजी बनाएर अनि बल्ल तिन चारवटा डेमो लिएर अनि बल्ल मार्केटमा चाहिँ एक्ट गर्न सकिन्छ। र यो कुरा नेप्सीमा पनि यसरी नै गरेर पनि काम लाग्छ है त। ल यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्ग्याएँ। धन्यवाद।